नमस्कार, एभिन्युज एट हेल्थमा यहाँलाई स्वागत छ। म सृजना राई। जनस्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने एभिन्युज एट हेल्थमा आज हामी कुरा गर्दैछौँ जाडो याममा मुटुलाई स्वस्थ र सुरक्षित कसरी राख्न सकिन्छ भन्ने विषयमा। दर्शकवृन्द, जाडो मौसममा मौसमी सङ्क्रमणको जोखिम त छँदैछ, मुटु सम्बन्धित समस्या भएका बिरामीलाई पनि उत्तिकै जोखिम हुने गर्छ। यसै सम्बन्धी कुराकानी गर्ने नै छौँ। कार्यक्रमको सुरुवातमा एक रिपोर्ट। विश्व मुटु महासंघका अनुसार विश्वभर वर्षेनी 1 करोड 75 लाख मानिसहरू मुटुको रोगबाट मर्ने गर्छन्। विश्व स्वास्थ्य संगठनका अनुसार सन् 2030 सम्ममा मुटु रोगबाट विश्वभर मर्नेहरूको संख्या वर्षेनी 2 करोड 50 लाख पुग्नेछ। त्यसमा पनि कोरोनरी मुटुको रोग, हृदयघात विश्वमै मृत्युको मुख्य कारण हुने बताइएको छ। नेपालमा हाल 25% अर्थात् करिब 75 लाख जनता कुनै न कुनै प्रकारका मुटु रोगबाट पीडित छन्। मुटु रोगीहरूको संख्या नेपालमा 10 वर्ष यता 5 गुणाले वृद्धि भएको छ। हाल नेपालमा विद्यमान मुटु रोगहरूमध्ये कोरोनरी मुटुको रोग, बाथ मुटुको रोग, जन्मजात मुटुका रोगहरू र उच्च रक्तचाप प्रमुख समस्याका रूपमा देखिएका छन्। नेपाल हृदयरोग निवारण प्रतिष्ठानका अनुसार नेपालमा करिब 30% वयस्क जनतालाई उच्च रक्तचाप छ, 20%लाई कोलेस्ट्रोल छ, 10%लाई मधुमेह छ, 1% बालबालिकालाई बाथको मुटु रोग छ। यसरी तथ्याङ्कबाट स्पष्ट हुन्छ कि नेपालमा समेत मुटु रोगको उच्च जोखिम रहँदै आएको छ। अझ जाडोयाममा यस्ता मुटु सम्बन्धित समस्या भएका बिरामीलाई मात्र होइन, स्वस्थ व्यक्तिमा समेत उत्तिकै जोखिमको सम्भावना हुने गर्छ। गर्मी समयभन्दा जाडोयाममा बिहान पख हृदयघातको उच्च जोखिम हुने गर्छ। विभिन्न अध्ययन अनुसार जाडोयाममा हृदयघातको जोखिम 50% बढी हुने गर्छ। चिसो मौसमसँगै हावाहुरी, हिउँ र वर्षाका कारण पनि व्यक्तिको मुटुमा असर पर्न सक्छ। त्यसमा पनि बालबालिका र वृद्ध वृद्धा बढी जोखिममा पर्ने गरेका छन्। एभिन्युज एट हेल्थमा आज हामी कुरा गर्दैछौँ जाडोयाममा मुटुलाई स्वस्थ र सुरक्षित कसरी राख्ने भन्ने विषयमा। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मी। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्कार छ।
डाक्टर साहब, सन्दर्भ सुरु गरौँ मुटु रोगबाटै। वास्तवमा मुटु रोग भनेको के हो, कस्तो अवस्थालाई मुटु रोग भन्ने, यसका प्रकारहरू के के हुन्छन्?
मुटु मानव शरीरको एउटा अत्यन्तै महत्त्वपूर्ण अङ्ग हो। यो प्रत्येक व्यक्तिको छातीको बीच भागमा रहेको हुन्छ। छातीको बीच भागमा मुटु हुन्छ। यसले चाहिँ हाम्रो शरीरको रगतलाई पम्प गर्ने काम गर्छ। रगतलाई पम्प गर्दाखेरि यो प्रयोग भइसकेको रगत मुटुमा आउँछ, अनि मुटुबाट चाहिँ रगत फोक्सोमा जान्छ, फोक्सोमा त्यसमा फेरि अक्सिजन भरिन्छ, अनि फोक्सोबाट फेरि रगत मुटुमा आउँछ, अनि त्यो अक्सिजन भरिएको अनि त्यसमा भिटामिनहरू, पोषण तत्त्वहरू भरिएको रगतलाई मुटुले पम्प गरेर शरीरका विभिन्न अङ्गहरूमा पुर्याउँछ र त्यसरी हाम्रो जीवन चाहिँ चल्छ। मुटु धड्किन बन्द भयो भने हाम्रो जीवनको अन्त्य हुन्छ। त्यसरी यो एकदमै महत्त्वपूर्ण अङ्ग हो। यसले अनवरत रूपमा काम गरिरहन्छ। यसलाई स्वस्थ राख्न एकदमै आवश्यक छ। हेर्नुहोस्, मुटुका मोटामोटी रूपमा तीनवटा समूह हुन्छन् यसका रोगका। एउटा समूह जन्मजात मुटुका रोगहरू। अब महिला गर्भवती भएर जब पेटभित्र बच्चाको वृद्धि विकास भइराखेको हुन्छ, त्यो बेला कुनै गडबडी उत्पन्न भयो भने जन्मदाखेरि चाहिँ मुटुमा विकृति भएको बच्चा जन्मिन सक्छ। यसलाई हामी जन्मजात मुटुका रोगहरू भन्छौँ। त्यसमा के के पर्छ त भन्दाखेरि मुटुमा आउने पुवालहरू जुन हामीले सुन्ने गरेका छौँ, मुटुका पुवालहरू, मुटुका केही भल्भ सम्बन्धी रोगहरू, अनि मुटुमा चारवटा कोठाहरू हुन्छन्, चारवटा भल्भ हुन्छन् र तीनवटा मोटा मोटा रक्तनली हुन्छन्। हो चारवटाको सट्टा तीनवटा कोठा हुने, कहिले पाँचवटा कोठा हुने, अनि यो रक्तनलीहरू पनि बाङ्गे ट्याङ्गे जोडिने, हो यस्तो रोगलाई चाहिँ हामी जन्मजात मुटुको रोग भन्छौँ। र अर्को बच्चा जन्मिसकेपछि 5 देखि 15 वर्षको उमेरमा यो बालबालिकाहरूलाई धेरै टन्सिलको समस्या भइरहन्छ, घाँटी दुख्ने, टन्सिल बढ्ने भइरहन्छ। यो घाँटी दुख्ने, टन्सिल बढ्ने समस्यालाई समयमै उपचार गरिएन भने यसले के गर्छ त भन्दाखेरि मुटुको भल्भलाई गएर असर गरेर एक विशेष प्रकारको रोग जसलाई बाथ मुटुको रोग भनिन्छ, त्यस्तो रोग लाग्न सक्छ। अब त्यस्तो रोग लाग्दाखेरि मुटुको भल्भ बिग्रिएर मुटुको भल्भ चाहिँ कि त राम्रोसँग बन्द नहुने कि त राम्रोसँग नखुल्ने, यो कारणले गर्दाखेरि रक्त सञ्चालनमा अवरोध उत्पन्न भएर मुटु सुन्निने, मुटुले पम्प गर्न गाह्रो हुने र हार्ट फेल हुने।
यस्तो प्रकारको रोग जसलाई हामी बाथ मुटुको रोग भन्छौँ, यो 5 देखि 15 वर्षको उमेरका बालबालिकालाई हुन्छ र हाम्रो नेपालमा यो ठुलो समस्याको रूपमा छ यो रोग।
एकदम डाक्टर साहब, नेपालमा चाहिँ वर्षेनी नसर्ने रोगको जोखिम बढ्दछ, त्यसमा पनि मुटु रोग अग्रस्थानमा रहेको छ यहाँले भने जस्तै।
हजुर,
यो यसको मुख्य कारण चाहिँ के के मान्न सकिन्छ?
अब यसको मुख्य कारणमा चाहिँ हामीले जीवनशैलीलाई लिएका छौँ। यो बदलिएको जीवनशैली, अझ अहिले आजका मानिसहरूको जीवनशैली एकदमै अस्वस्थकर भएको छ। त्यसको सबभन्दा प्रमुख कारण चाहिँ यो चुरोट र सुर्तीको सेवन हो। धन्नै धन्नै 50% मुटुका रोगहरू यो चुरोट र सुर्तीसँग सम्बन्ध छ। त्यसैले हामीले के भन्छौँ त भन्दाखेरि चुरोट र सुर्तीको मात्रै हामीले रोकथाम र नियन्त्रण गर्न सक्यौँ भने 50% मुटुका रोगहरूलाई हामी नियन्त्रण गर्न सक्छौँ। त्यसपछि अर्को ठुलो मुटुको रोगको कारण भनेको हाम्रो खानपान हो। हामीले जुन खाना खान्छौँ अस्वस्थकर छ। हामीले धेरै जसो तयारी खाना खान्छौँ, जङ्क फुड हामी खान्छौँ, त्यो अर्को कारण हो। धेरै चिल्लो, तारेको, गुलियो एउटा त्यो समस्या। अर्को धेरै खाने समस्या, ओभर इटिङ भन्छौँ। मान्छेले ठिक्क खानुपर्छ, धेरै खाँदाखेरि मान्छे मोटाउँछ, क्यालोरी इनर्जी शरीरमा बढी जान्छ, त्यसले बोसो बढी लाग्छ शरीरमा, अनि त्यसले मुटुको रोग लाग्छ। फेरि अर्को कुरा खानामा कस्तो छ त हामी नेपालीहरूको भन्दाखेरि हामी हरियो सागसब्जी फलफुल एकदम कम खान्छौँ, गेडागुडी कम खान्छौँ, धेरै गुलियो धेरै खान्छौँ, चिल्लो धेरै खान्छौँ, नुनिलो धेरै खान्छौँ। हो, यो अस्वस्थकर यो खानपान पनि अर्को कारण हो। त्यस्तै हाम्रो खानामा के छ, मिसावट छ, त्यसमा धेरै केमिकलहरू छन्, विषादीहरू छन्, त्यो पनि अर्को मुटु रोगको कारण हो। त्यस्तै मुटु रोग बढ्दै जानुको अर्को कारण यो अहिले वातावरणीय प्रदूषण पनि हो। अहिले यो वैज्ञानिकले प्रमाणित गरिसकेका छन् कि वातावरणीय प्रदूषणको कारणले गर्दाखेरि अहिले हृदयघातको एकदमै यो बिगबिगी बढेको कारण त्यो हो। हृदयघात मानिसलाई धेरै भइरहेको अर्को कारण यो वातावरणीय प्रदूषण पनि हो।
अनि यो मुटु रोगबाट चाहिँ कुन समूहका, कुन उमेर समूहका अनि कुन लिङ्गकाहरू चाहिँ बढी प्रभावित छन्?
मुटु रोगले ठुलो सानो भन्दैन, बालक वृद्ध भन्दैन, धनी गरिब भन्दैन, महिला पुरुष भन्दैन, गाउँले र सहरिया पनि भन्दैन। यसले सम्पूर्ण तह, सबै वर्ग, सबै जाति, सबै लिङ्गलाई चाहिँ यसले छोएको हुन्छ। जस्तै मैले भनिहालेँ कि जन्मने बित्तिकै जन्मजात मुटुको रोग छ। हामीले हाम्रो उसमा समूहमा धन्नै धन्नै जन्मजात मुटुको रोग भएका बालबालिकाहरू 8% भेटिन्छन्, कुनै कुनै न कुनै प्रकारका जन्मजात मुटुका रोगहरू। त्यसपछि जन्मिसकेपछि बालबालिकालाई हुने बाथ मुटुको रोग 1000मा 7 जना बालबालिकाहरूसँग नेपालमा चाहिँ यो बाथ मुटुको रोगबाट पीडित छन्। अब 18 वर्ष माथि भइसकेपछि उच्च रक्तचाप धन्नै धन्नै 20 देखि 25% छ। त्यस्तै प्रकारले अब वृद्ध हुँदै गइसकेपछि हृदयघात, कोलेस्ट्रोल यस्ता यस्ता समस्याहरू अब जति जति उमेर बढ्दै गयो त्यतिलाई हुन्छ। भनेपछि पेटमै हुँदादेखि मुटु रोग लाग्नु सुरु हुन्छ र अन्तिम अवस्थासम्म। पुरुष र महिलाको कुरा गर्ने हो भने पहिला महिलाहरूलाई अलिकति मुटुको रोग कम लाग्छ भन्ने थियो, किनभने महिलाहरूको एउटा जबसम्म रजस्वला हुन्छ तबसम्म एउटा सेक्स एस्ट्रोजेन भन्ने सेक्स हर्मोनले चाहिँ महिलाहरूलाई मुटु रोगबाट बचाउँछ भन्ने त्यो वैज्ञानिक तथ्यहरू छन्। तर हिजो आजको दिनमा महिलाहरूमा पनि यो जीवनशैली यस्तो नराम्रो भएको छ कि धुम्रपान गर्छन् महिलाहरू, रक्सी सेवन गर्छन्, व्यायाम छैन, तनाव छ, जङ्क फुड धेरै खान्छन्, मोटो हुनुहुन्छ धेरै महिला वर्गहरू धेरै मोटो पनि देखिन्छ, जसले गर्दाखेरि अहिले महिला र पुरुषमा पनि मुटुको रोगहरू धन्नै धन्नै बढाएको।
जस्तै महिलालाई देखिने मुटु रोग भनिरहँदाखेरि साइलेन्ट हार्ट एट्याक भन्ने पनि कुराहरू आउँछ, के हो साइलेन्ट हार्ट एट्याकमा?
पुरुष र महिलामा चाहिँ त्यो फरक छ। जस्तै हार्ट एट्याक पुरुषमा हुने र महिलामा हुने हार्ट एट्याकको कुरा गर्दाखेरि महिलामा चाहिँ पुरुषमा भन्दा त्यो छाती दुखेर त्यो जुन लक्षण छाती दुख्ने लक्षण देखिन्छ नि महिलाहरूमा अलिक कम हुन्छ। त्यो वैज्ञानिकहरूले यो पत्ता लगाएको, हामीले पनि हाम्रो अनुभवमा देखेको कुरा, महिलाहरूलाई साइलेन्ट भन्नुको मतलब लक्षणहरू कम हुने, हुन त ठ्याम्मै हुँदै नहुने भन्ने कुरो होइन, पुरुषमा भन्दा महिलाहरूमा यो लक्षण कम हुने खालको हृदयघात बढी देखिन्छ।
लक्षणको कुरा गरिरहँदाखेरि मुटु रोग लागेका बिरामीहरूले हामी कहाँ त सामान्यतया स्वास्थ्य परीक्षण गर्ने बानी छैन नि होइन, जनचेतनाको अभाव छ। मुटु रोग लागिहालेमा चाहिँ लक्षणहरू के के देख्न सक्छ?
अब मुटु रोगको सबैभन्दा महत्त्वपूर्ण लक्षण भनेको छातीको मध्य भागमा पीडा हुने, एकदमै दुखेर आउने, विशेष गरी परिश्रम गर्दाखेरि दुख्ने, आराम गर्दाखेरि ठिक हुने, यो पहिलो लक्षण हो। हामीले थाहा पाउनै पर्ने लक्षण। यदि कुनै व्यक्ति हिँड्दा, छिटो छिटो हिँड्दा, कुद्दा, उकालो चढ्दा छातीको मध्य भागमा बेसकनी दुखेर आउँछ र आराम गरेपछि त्यो ठिक हुन्छ भने यो मुटु रोगको लक्षण हो, एउटा नम्बर 1। नम्बर 2, हिँड्दाखेरि परिश्रम गर्दाखेरि दम बढ्ने, आराम गरेपछि ठिक हुने, त्यो दोस्रो महत्त्वपूर्ण लक्षण हो। तेस्रो, खुट्टाहरू सुन्निने, यो पनि मुटु रोगको लक्षण हो।
त्यस्तै प्रकारले मुटु ढुक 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 गरेर मुटु धड्कने, यो पनि मुटु रोगको लक्षण हो। कहिलेकाहीँ खकारमा रगत आउने पनि मुटु रोगको लक्षण हो। जस्तै मुटुको भल्भ साँगुरो भयो र त्यसको कारणले गर्दाखेरि फोक्सोको चाप एकदमै बढ्यो भने त्यसले खकारमा रगत आउँछ। हामीले खकारमा रगत आयो भने टिबी भयो, क्षयरोग भयो भन्छौँ। क्षयरोग मात्रै होइन, मुटुको रोगमा पनि खकारमा रगत देखिन सक्छ, त्यो अर्को लक्षण हो। त्यस्तै प्रकारले मुटु रोगको लक्षणको कुरा गर्दाखेरि बेस्करी टाउको दुख्नु, जस्तै रगतको चाप बेस्करी बढ्यो भने टाउको दुख्न सक्छ, टाउको दुख्नु पनि मुटु रोगको लक्षण हुनसक्छ। भनन्न चक्कर लाएर बेहोस हुने, त्यो पनि मुटु रोगको लक्षण हुनसक्छ। जुन बेला मुटुको धड्कन एकदमै कम हुन्छ त्यो बेला मान्छेलाई भनन्न चक्कर लाएर लड्ने रोग लाग्छ।
डाक्टर साहब, आज हामी विशेष गरी जाडोयाममा चाहिँ मुटु सम्बन्धित समस्याका विषयमा कुरा गर्दैछौँ। यो चिसो मौसम र मुटुको सम्बन्ध चाहिँ कस्तो हुन्छ?
एकदमै गहिरो सम्बन्ध छ। हेर्नुहोस्, यो चिसो मौसम र मुटुको सम्बन्ध दाजुभाइको जस्तो छ भनेर मैले भन्छु। किनभने यो चिसो मौसममा धेरै यो मुटुको रोगीहरूको रोग पनि बल्झिन्छ र मुटुका कैयौँ रोगहरू बढ्छ पनि र मुटुको रोगबाट यो चिसो मौसममा धेरै व्यक्तिहरूको मृत्यु पनि हुन्छ। अब किन हुन्छ त? अब मुटुको जस्तै यो चिसो मौसमका कारणले वास्तवमा हाम्रो शरीरमा दुईटा सिस्टममा असर पार्छ। एउटा हाम्रो रेस्पिरेटरी सिस्टम भनेको श्वास प्रश्वास प्रणाली, त्यसलाई असर पार्ने, श्वास नलीहरूमा रुगाखोकी लाग्ने, ब्रोन्काइटिस हुने, अनि फोक्सोमा न्युमोनिया हुने, यो एउटा श्वास प्रश्वास प्रणालीलाई पर्ने असर हो। र यो जाडोको समयमा त बालबालिकाहरू, वृद्ध नागरिकहरू त न्युमोनिया भएर मर्छन् पनि। कस्तो छ त भन्दाखेरि वृद्ध नागरिकहरूलाई यो जाडोको मौसम चाहिँ कालो भनेर भन्छन् उहाँहरूले नै। यसपालिको पुस र माघ कट्ने हो कि होइन? पुस र माघ कटेर फागुनसम्म बाँचियो भनेपछि ए यो वर्षको खड्ग टर्यो। हेर्नुहोस्, त्यस्तो छ यो वृद्ध नागरिकहरूको लागि यो चिसो मौसम।
डाक्टर, हामीले कुरा गरिहाल्यौँ जाडोमा चाहिँ मुटुलाई कस्ता कस्ता समस्याहरू देखिन्छन् भनेर, मुटु सम्बन्धित समस्याहरू। अब कुरा गरौँ जाडोयाममा मुटुलाई कसरी सुरक्षित राख्न सकिन्छ भन्ने विषयमा।
अब चिसोले असर पार्छ भन्ने कुरो त हामीलाई थाहा भइसक्यो। अब हामीले यो जाडो मौसममा एकदमै बुद्धिमानी अपनाउनु पर्ने हुन्छ। विशेष गरी साना साना बालबालिकाहरू र वृद्ध नागरिकहरू, उहाँहरू जाडोको असरमा एकदमै छिटो आउनुहुन्छ। र यो चिसो शरीरमा कहाँबाट पस्छ भन्दाखेरि एउटा हाम्रो शिरबाट, टाउकोबाट पस्छ, अर्को घाँटीबाट पस्छ, तेस्रो छातीबाट पस्छ, त्यसपछि हाम्रो हातहरू र खुट्टाबाट पस्छ। यो पाँचवटा ठाउँबाट हाम्रो शरीरमा चिसो पस्छ। त्यसैले यो पाँचवटा ठाउँलाई सबभन्दा पहिला हामीले न्यानो रोक्नुपर्छ। टोपी लगाउने, गलबन्दी लगाउने, छातीलाई छोप्नको लागि भित्रबाट भोटो अथवा थर्मल कोट र जति धेरै पत्र भएको लुगा लगायो छातीमा त्यति राम्रो। किनभने धेरै पत्र भएको गन्जी लायो, थर्मल कोट लायो, कमिज लायो, स्वेटर लायो, ज्याकेट लायो, हो यो पत्र पत्र भएको लुगा लायो भने बाहिरको चिसो भित्र जान पाउँदैन र भित्रको तातो बाहिर आउन पाउँदैन। एकदमै यो राम्रो छ। त्यसपछि हातमा चाहिँ पन्जा लगाउने, खुट्टामा मोजा जुत्ता लगाउने। त्यसैले यति कुरा चाहिँ हामीले भयो भने भित्र शरीरमा चिसो पस्नबाट हामीले रोक्न सक्छौँ। यो पहिलो कुरा हो। दोस्रो कुरा, हाम्रो घर कस्तो छ त भन्दाखेरि सडकमा जस्तो टेम्परेचर छ, तापक्रम छ, हाम्रो घरको कोठामा पनि त्यस्तै छ। नेपालीहरूको घरको बनावट त्यस्तो, किनभने हामीहरूले जाडोको लागि भनेर घर बनाएका हुँदैनौँ। हाम्रो झ्यालहरू ठुल्ठुला छन्, ढोका झ्याल ढोका राम्रोसँग लाग्दैनन्, बाहिरको चिसो भित्र पस्छ। त्यसैले जाडो मौसममा हामीले एकदमै विचार पुर्याएर झ्याल ढोकाबाट चाहिँ जुन जहाँबाट त्यो चिसो पस्छ त्यसलाई राम्रोसँग लगाउनुपर्छ। चरहरू छ भने त्यहाँ कपास अथवा कपडालाई कोचेर त्यो नआउने गराउनुपर्छ। तर भित्रको चाहिँ एउटा भेन्टिलेसन कायम गर्नको लागि कतैतिर चाहिँ भित्रको त्यो युज भइसक्यो हावा बाहिर जानलाई त्यो भेन्टिलेसनको लागि चाहिँ खोलिदिनुपर्छ, नै भने अरू बाहिरको सडकको चिसो नआओस् भनेर हामीले त्यो विचार गर्नुपर्छ।
कति तापक्रममा बस्ने, न्यानो बस्ने भन्दाखेरि चाहिँ कोठा कतिको तापक्रममा राख्ने?
अब न्यानो भनेको हाम्रो कोठामा कम्तीमा पनि हामी त्यस्तै 20 डिग्री सेन्टिग्रेड भयो भने राम्रो। हाम्रो नर्मल त वास्तवमा 24 हो, तर 20 सम्म भयो भने पनि हामीलाई कम्फर्टेबल हामीले फिल गर्छौँ।
जस्तै जाडोमा आफूलाई न्यानो, शरीरलाई न्यानो बनाउनका लागि तातो खाना खाने पनि भनिन्छ, तर मुटुको स्वास्थ्यको लागि चाहिँ कस्तो खाना कति मात्रामा खाने जाडोको समयमा विशेष गरी?
अब जाडोको लागि भनेर अब हामीले एउटा कुरा खाना पनि हो, खानामा पनि एकदम विशेष ध्यान दिनुपर्छ। जाडोमा न्यानो हुने खालको खानेकुराहरू, जस्तै दिनभरि हामीले तातो पानी पिउनुपर्छ। तातो पानी मात्रै पिउन झ्याउ छ भने हामीले कमसेकम चिया पिउन सक्छौँ, ब्ल्याक टी अथवा ग्रिन टी हामीले पिउन सक्छौँ।
त्यस्तै प्रकारले यो फलफुल खायो भने चिसो लाग्छ भन्ने मान्छेको धारणा छ, तर त्यसो होइन। हामीले फलफुललाई तपाईँलाई स्याउ खानु छ, अरू फलफुल खानु छ भने पनि अब तातो पानीमा एकैछिन डुबाएर त्यो चिसोलाई मारेर खाँदा हुन्छ। फलफुलले भिटामिन दिन्छ, रोगसँग लड्ने क्षमतामा वृद्धि गर्छ, इम्युनिटी पावर बढाउँछ, यो राम्रो हो। फलफुल खानुपर्छ, स्याउ, केरा आदि कुराहरू जाडो मौसममा पनि खानुपर्छ। त्यस्तै प्रकारले हरियो सागसब्जीहरू पनि खान एकदम जरुरी छ। जाडोमा न्यानै हुनको लागि चाहिँ प्रोटिन धेरै खानुपर्छ र फ्याट चिल्लो धेरै खानुपर्छ। प्रोटिन भन्नाले माछा मासु, दुध फुल भयो, गेडागुडीहरू भयो, यो प्रोटिनका राम्रो स्रोत हो। यो हामीले प्रशस्त मात्रामा खानुपर्छ जाडोमा। त्यसपछि जाडोको समयमा मानिसहरूले चाहिँ रक्सी अलिकति खाएर जिउ तताउने भन्छ, हो,
एकदम डाक्टर, कतिपयको बुझाइ छ चाहिँ जिउ तताउनको लागि भए नि मदिरा सेवन गर्ने, यो चाहिँ कतिको उपयुक्त होला?
यो एकदमै 100% गलत कुरा हो। मदिरा सेवनले जिउलाई तताउने होइन कि जिउलाई चिसो पार्छ। रक्सी पिइसकेपछि हाम्रो रक्तनलीहरू एकदमै त्यो फुक्न थाल्छन्, डाइलेट हुन्छ र अनि शरीरबाट तापक्रम चाहिँ बाहिर निक्लन्छ, ल हिट लस हुन्छ। त्यो भयो भने के हुन्छ, मान्छेलाई त्यो रगतको रक्सीको नसा लागेर उसलाई चाहिँ त्यो गर्मी भएको अनुभव हुन्छ, तर वास्तवमा भन्ने हो भने शरीरबाट तापक्रम चाहिँ बाहिर गइरहेको हुन्छ र यो एकदमै हानिकारक रहन्छ। बरु के मैले सल्लाह दिन्छु त भन्दाखेरि मैले भने जस्तै एक त तातो पानी खाइरहने, अर्को गुन्द्रुकको सुप खाने। हामीले गुन्द्रुकको, नेपालीहरूले गुन्द्रुकको सुप खान सिक्नुपर्छ हेर्नुहोस् है। गुन्द्रुकको सुपले एक त हामीलाई प्रशस्त भिटामिन पनि दिन्छ, अर्को न्यानोपन पनि दिन्छ। त्यस्तै प्रकारले चिल्लो, हामी जाडोको समयमा घिउ खाए हुन्छ भन्छु म है। घिउले मुटुको रोग बढाउँदैन। अहिले नयाँ एकदमै वैज्ञानिकहरूले पत्ता लगाएको कुरो छ। हामीले नतताइकन शुद्ध घिउ यदि एक एक चम्चा दैनिक खाने हो भने हामीलाई त्यसलाई मुटुलाई केही पनि असर गर्दैन। त्यस्तै प्रकारले उसिनेको अन्डाको पहेँलो भागसहित खायो भने पनि त्यसले कति पनि मुटुलाई असर गर्दैन। तर कस्तो चिल्लोले हानि गर्छ भन्दाखेरि हामीले त्यो चिल्लोलाई तताएर, धुवाँ आउने गरी तताएर बारम्बार त्यही एउटै चिल्लोमा आलु फ्राई गर्ने, पकौडा बनाउने, समोसा बनाउने, पुरी बनाउने, भनौँ न एउटै चिल्लोलाई धेरैपल्ट तताइरह्यो भने ट्रान्सफ्याट, त्यो ट्रान्सफ्याटमा चेन्ज हुन्छ, त्यसले हानि गर्छ।
ट्रान्सफ्याट,
यो ट्रान्सफ्याटको मुख्य स्रोत भनेको हाम्रो जङ्क फुडहरू हो, जुन तयारी प्याकेटमा आएका खानेकुरा हुन्छन्, हो त्यो भर्सक हामीले खानु हुँदैन। मुख्य कुरा के बुझौँ त भन्दाखेरि यो जाडो मौसममा हामीले पौष्टिक आहार खानुपर्छ, जसमा प्रशस्त मात्रामा प्रोटिन होस् र प्रशस्त मात्रामा चिल्लो होस्। चिल्लो कस्तो चिल्लो होस्? हानि नगर्ने खालको चिल्लो होस्। ड्राई फ्रुट्सहरू नि, बदम भनौँ, हानि नगर्ने खालको चिल्लो हुन्छ। हाम्रो भुटेको भटमास भनौँ, भुटेको हामीले चना भनौँ, केरौँ भनौँ, यो एकदमै फाइदा गर्छ यी चिजहरूले जाडो मौसम।
प्रोटिनयुक्त सन्तुलित आहार खाने भनिरहँदाखेरि यसको मात्रा पनि कति खाने भन्ने कुरा त आउँछ होला नि डाक्टर साहब?
अब प्रोटिन चाहिँ हाम्रो खानाको सम्पूर्ण जति हामी खाना खान्छौँ त्यसबाट जति हामीलाई इनर्जी प्राप्त हुने हो, चिल्लो पनि हामीलाई एक तिहाई हुनुपर्छ, प्रोटिन पनि एक तिहाई हुनुपर्छ हेर्नुहोस् है। र अरू सबै मिलाएर अरू थोक चाहिँ जति सक्यो कार्बोहाइड्रेट चाहिँ कम हुनुपर्छ, गुलियो कम हुनुपर्छ। गुलियो कम खाने हो, हामी गुलियो धेरै खान्छौँ, गुलियो कम खाने हो। हरियो सागसब्जी, फलफुल, प्रोटिन, फ्याट, यो यस प्रकारको हामीलाई पौष्टिक तत्त्वको आवश्यक पर्छ। मैले भनिहालेँ गुन्द्रुकको झोल खाने गरौँ, त्यस्तै गरी तामा पिँडालुको झोल खाने, मसराको झोल खाने गरौँ, घरमै बनाएर खाने गरौँ, बाहिरबाट किनेर ल्याएर नखाउँ। चाउचाउ जस्ता चिजहरू कहिले पनि नखाउँ है। कहिले काहीँ खानुहुन्छ, खान नहुने भन्ने कुरा होइन।
एकदम डाक्टर साहब। अनि डाक्टर साहब, यो बिहान नुहाउँदाखेरि हृदयघात भएको भन्ने घटनाहरू धेरै सुनिन्छ, कतिको सत्यता छ यो पछाडि?
यो एकदमै सत्य कुरा हो। के भने बिहानको यो जाडोको मौसममा चिसो पानीमा जसको नुहाउने बानी परेको छैन र जसले नुहाइरहनु भएको छ तर उहाँलाई मुटुको रोगले छोएको छ, पहिला छोएको थिएन अब छोयो, ब्लड प्रेसर भयो, मुटुको रक्तनली सम्बन्धी रोग भयो र एकैचोटि लुगा फुकालेर त्यो चिसो पानीमा बस्दाखेरि स्वाट्टै हाम्रो शरीरमा के हुन्छ त भन्दाखेरि त्यो रक्तनलीहरू खुम्चिन जान्छ चिसोको कारणले गर्दाखेरि। त्यो खुम्चियो भने के हुने भयो त भन्दाखेरि अनि मुटुलाई धेरै लोड पर्छ, रक्तचाप बढ्छ अनि ठ्याक्कै हार्ट एट्याक र मस्तिष्कघात हुनसक्छ। त्यो कारणले गर्दाखेरि चिसो पानी शरीरमा हाल्ने बित्तिकै मान्छे ड्याङ्ग्राङ्ग ढल्ने हुनसक्छ। त्यसैले हामीले के गर्नुपर्छ भन्दाखेरि चिसो समयमा भर्सक मनतातो पानीले नुहाउने गर्नुपर्छ। र भर्सक हाम्रो बाथरुमहरू नुहाउने ठाउँ पनि कस्तो हुन्छ, झ्यालो हुन्छ, ठुलो, जम्मै बाहिरको चिसो आइरहेको हुन्छ। यो जाडोको समयमा हामीले हाम्रो नुहाउने ठाउँ, नुहाउने बाथरुमलाई पनि कसरी हुन्छ न्यानो बनाएर राख्यो।
डाक्टर साहब, उसो भए जाडोको समयमा मर्निङ वाक कतिको उपयुक्त होला?
मर्निङ वाक स्वास्थ्यको लागि एकदम फाइदाजनक हो, तर मर्निङ वाक चाहिँ हामीले मुटु रोगीहरूलाई जाडोको समयमा राम्रोसँग न्यानो कपडा लगाएर घाम लागेपछि गर्न भन्ने सल्लाह दिन्छौँ। एकदम एका बिहानी 4-5 बजी उठेर त्यो चिसो मौसममा मर्निङ वाक गर्दाखेरि चाहिँ एक त हिजो आज प्रदूषण पनि बढी छ, त्यसले पनि हानि गर्छ। र अर्को कुरा, यो चिसोले पनि यदि शरीरमा असर पसिहाल्यो चिसो भने हानि गर्छ। त्यसैले अलि न्यानो भएर मर्निङ वाक गर्नुहोस्, त्यो पनि अलिकति घाम लागेपछि मर्निङ वाक गर्दा उचित हुन्छ।
कस्तो लक्षण देखिए चाहिँ तत्कालै अस्पताल जाने, चिकित्सकको परामर्श लिने?
अब जाडोमा मुटुलाई असर पर्ने भएको हुनाले मुटु रोगको औषधि खाइरहनुभएका व्यक्तिहरूले जाडोको समयमा एकपल्ट डाक्टरसँग परामर्श गर्नुपर्छ, आफूलाई केही नभएको भयो भने। किनभने जाडोमा यसै पनि गर्मीमा भन्दा ब्लड प्रेसर बढ्छ, जुन डोजमा औषधि खाइरहेको हुन्छ बिरामीले त्यो डोज पुग्दैन, औषधिको मात्रा बढाउनु पर्ने हुन्छ। जाडोमा मुटुलाई बढी दबाब पर्छ, मुटुलाई बढी दबाब पर्ने भएको हुनाले त्यो खाइरहेको औषधि अपर्याप्त हुनसक्छ, त्यसको डोज बढाउनु पर्ने हुनसक्छ। त्यसैले लक्षण नदेखिए पनि जाडो लाग्ने समयमा, जाडो लाग्नुभन्दा अगाडि चिकित्सकको परामर्श लिनुपर्छ। कसैले भ्याक्सिन लगाएको छैन, हेर्नुहोस् है, जाडोको समयमा यदि रुगाखोकी लाग्यो, न्युमोनिया भयो, इन्फ्लुएन्जा भयो भने त्यसले हार्ट एट्याक हुने सम्भावना बढ्छ। यो वैज्ञानिकहरूले यो प्रमाणित गरेको तथ्य हो। त्यसैले हामीले हृदयघात सम्बन्धी रोगबाट पीडित भएका बिरामीहरूलाई भ्याक्सिन गर्न सल्लाह दिन्छौँ। जो 65 वर्ष उमेर क्रस गर्नुभएको छ उहाँहरूलाई पनि न्युमोनियाको भ्याक्सिन लगाउनुपर्छ भनेर भन्छौँ। त्यसैले यदि छातीमा पीडा उत्पन्न भयो, टाउको दुख्न लाग्यो, मान्छेलाई भनन्न चक्कर लाग्न लाग्यो, दम बढ्न लाग्यो भने त तुरुन्तै डाक्टर कहाँ अथवा अस्पतालमा जानै पर्छ। होइन भने पनि जाडोको मौसममा एकपल्ट मुटुका रोगीहरूले स्वास्थ्य परीक्षण गराउने चाहिँ हामी सल्लाह दिन्छौँ।
डाक्टर साहब, हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। निकै लामो समयदेखि यो क्षेत्रमा सेवा दिँदै आउनु भएको छ। यहाँलाई के लाग्छ, नेपाली समाजमा मुटु र स्वास्थ्यलाई लिएर चेतनाको स्तर कस्तो छ?
यो एकदमै खतरनाक डरलाग्दो अवस्था छ हाम्रो देशमा। मुटु रोगको बारेमा चेतनाको एकदमै कमी छ। विशेष गरी यो बाथ मुटु रोगको चेतना, यो टन्सिलबाट मुटु रोग लाग्छ भन्ने चेतना हामीले ललितपुर जिल्लामा एउटा सर्वेक्षण गरेका थियौँ। 99%, 99% जनतालाई यसबारे जानकारी थिएन। त्यस्तै प्रकारले मैले विभिन्न कार्यक्रमहरूमा जाँदाखेरि सोध्छु, मुटुको रोगको तपाईँले दुईवटा नाम भन्नुहोस् त, एउटा हार्ट एट्याक भयो, अर्को मुटुको कुनै रोगको नाम भन्नुहोस् त भन्दाखेरि 95% भन्दा बढी व्यक्तिले दोस्रो नाम भन्न सक्दैन। भनाइको मतलब मुटुको बारेमा हाम्रो जनतालाई जानकारी एकदमै छैन।
यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
एभिन्युज एट हेल्थमा आज हामीले कुराकानी गर्यौं जाडोयाममा मुटुलाई कसरी स्वस्थ र सुरक्षित राख्न सकिन्छ भन्ने विषयमा। कार्यक्रमको आजको निर्धारित समय सकिसकेको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।